Let's go, Green Lake, Green Lake, Green Lake. How much you are excited? Huh? टिनाको step लास्टै खतरा छ। ल। फेरि गाडीको यहाँ पाङ्रा साङ्रा के मिलाउँदै हुनुहुन्छ। अब चाहिँ खानासाना खायौँ, फेरि अब काठमाडौँबाट हाम्रो यात्रा सुरु हुन गइरहेको छ है ल साथीहरू। यस्तो छ, हामी बसेको ठाउँ चाहिँ यो हो होइन। यहाँदेखि अब हामी जान आँटिरहेको छौँ होइन। साथीहरू, हाम्रो खाना आइसक्यो यहाँनिर। इनड्राइभमा हो मेरो त। यहीँ छ त। ए। ले एकजनाले झन्डै ब्याग छोडेको अवस्था छ है यहाँनिर। ल अब चाहिँ हामी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ।
58 बताऊ नि।
हेयर ड्रायरहरू सब हाल्यो? यहीँ एउटा क्याप त नि।
साथीहरू, हाम्रो चाहिँ यतिखेर रमाइलो यात्रा सुरु भइसकेको छ काठमाडौँदेखि मनाङसम्मको। अनि म चाहिँ यस्तो मस्त निदाएको छु। साथीहरू भन्नुहोस् न, ल 12-13 घन्टाको यात्रामा को चाहिँ निदाउँदैन है। म चाहिँ निदाइरहेको छु। अनि मेरो भान्जी चाहिँ पुरा गीत गाउँदै रमाइलो गर्दै मेरो भिडियो गर्दै बसिराख्नु भएको छ है यतिखेर। अनि अब तिलिचोसम्मको यात्रा हो, तर अब मनाङसम्म चाहिँ फर्स्टमा पुग्छौँ, त्यस पछाडि त्यहाँको वेदरहरू बुझेर त्यस पछाडि मात्र हामी त्यहाँबाट जान माथि सक्छौँ सक्दैनौँ, त्यस पछाडि मात्र हाम्रो तिलिचोसम्मको यात्रा चाहिँ तय हुन्छ है ल साथीहरू। अनि हेर्नु न यहाँको रोडहरू यत्रो राम्रो राम्रो बनाएर रहेछ अहिले चाहिँ होइन। पहिला चाहिँ एकदम धुलै धुलो थियो यो बाटोहरू, अहिले चाहिँ राम्रो बनाएको रहेछ।
आजको हाम्रो डेस्टिनेसन
डेस्टिनेसन भनेको चाहिँ बेसी सहरसम्मको हुन्छ है साथीहरू। ल
बेहोस हुनुभयो हाम्रो लगेजहरू देखेर, 7जनाको 28वटा ब्याग देख्नुभयो अरे कि यहाँ बेहोस हुनुभयो। ल जाउँ, हामी बेसी सहर बसेका छौँ अब चाहिँ आज। लु जाउँ चटपटे खानु ल। भेज थाले खाना आयो, हामी चाहिँ अब माम खानेछौँ होइन। के के छ? दाल, माम, पनिर, दही यस्तै छ।
गुड मर्निङ फ्रम बेसी सहर। यो चाहिँ बेसी सहरको एकदम बिहानको दृश्य हो। अनि हिजो चाहिँ हाम्रो काठमाडौँदेखि लगभग 9-10 घन्टाको यात्रा बापत हामी बेसी सहर पुगेर।
साथीहरू, अहिले चाहिँ हामी बेसी सहर पुगेको छौँ। अनि बिहान उठेर म चाहिँ मेकअप गर्दैछु। अनि सबै साथीहरू यहाँनिर, सबै यहाँनिर हामी ग्रुपको टिम चाहिँ रेडी हुँदैछौँ। अब चाहिँ हाम्रो डेस्टिनेसन मनाङसम्मको आज चाहिँ। अनि मनाङमा सबै ice lake, blue lake, green lake, alpine farm, अनि त्यहाँ घुम्छौँ आज चाहिँ। अनि आजै घुम्छौँ होला त्यो चाहिँ, खै हेरौँ कस्तो टाइमले हाम्रो गर्छ त्यही अनुसार हुन्छ।
आज नै घुम्दिनँ।
अनि यो चाहिँ म चाहिँ रेडी हुँदैछु होइन। अलिअलि त मेकअप गर्नु पऱ्यो नि त, फेरि चिन्ने नचिन्ने अनुहार हुँदो रहेछ। तपाईँ चाहिँ खासमा हिजो नुहाउनु हुँदैन थियो क्या गाइज, छिटो उठाउनु पर्थ्यो अरे।
माथि आफ्नै रुमको त उठाउनु हुन्न, यहाँ हामीले उठाएर एक घन्टा जति पर्खाउनुहुन्छ। हामी अब
रेडी भएको कति भयो?
रेडी भएको एक घन्टा भइसक्यो, भारी आधी लाएर बस्नु बस्नु रुममा थाहा छैन भएको।
मेरो रुमको अझै आधी घन्टा लाग्ने रहेछ।
यहाँ चाहिँ साथीहरू हाम्रो टिकटकको लागि भिडियो बनिँदैछ। अनि क्यामेराम्यानमा चाहिँ दिलन, हेर्नु न अल्छी नगरी पो खिचिदिनुहुन्छ त। हामी कति रिटेक लिएको छौँ होइन, किन भन्दा मिलिरहेको छैन, कसैको छिटो कसैको ढिलो भइरहेछ नि त, त्यही भएर टेक लिएको छौँ। तर पनि उहाँले चाहिँ अल्छी नमानी खिचिदिँदै हुनुहुन्छ। अनि एक दुई पोस्ट फोटो पनि खिचिदिनु भयो। अनि दुईवटा कि तिनवटा टिकटकको लागि पनि जस्तै के अरे हामीले स्टेपहरू गऱ्यौँ नि त।
ए गाइस, फाइनली लाग्यौँ है बेसी सहरदेखि मनाङतिर होइन। र अब कस्तो छ वेदर त्यहाँको चाहिँ है, यहाँ चाहिँ एकदम रमाइलो भयो। मानिसहरू
स्पिड कमको लागि यहाँ छ त।
हेरौँ कस्तो किन।
साउन्ड सुनेर चाहिँ मान्छेहरू बेहोस हुन सक्छ नि, तर होइन म जुन यो सिङ्गरसँग गीत गायो भने चाहिँ मेरो पनि भोइस चाहिँ वाउ हुन्छ होइन।
चेन्ज हुँदैन।
ममा रुम बुक हुँदा पनि यति धेरै खुसी हुने मान्छेहरू चाहिँ यहाँ हाम्रै टिममा छन् है। रुम बुक हुँदा पनि यति धेरै खुसी क्या अब।
बसेको रुममा जाँदैछौँ।
ल अँ हेरे ल। चिया होइन, ब्रेक टाइम भइरहेछ। यहाँ चाहिँ झरनाको दृश्य हेर्दै चिया खाँदैछौँ यहाँनिर। हाम्रो झरना चाहिँ यस्तो छ होइन, यस्तो छ।
भ्लगमा धेरै धेरै
ट्रकहरूसँग मात्रै अलिक गाह्रो हुन्छ कि
बाइकहरू हेरेर सुरक्षा बेसी त होइन। यिनीहरू त भ्लगर चाहिँ हिँडिरहेको थियो नि, पनि राइडरहरू
हामी चाहिँ होइन धारापानीमा आएको, आइपुगेर खाना खाँदैछौँ यहाँनिर होइन। फेरि हँ ऊ खाना नखाने, यो मात्र खाने हो। एउटा प्लेट माग्छु ल, म नि अलिकति ट्राई गर्छु।
तिनवटा जस्तो माग्नु।
हामी चाहिँ
हेलो गाइस, हामी चाहिँ अब मनाङ पुग्न आँटेको छौँ, तर अझै 4 घन्टा छ। खानुमै 2 घन्टा लाग्यो, टिकटक बनाउनुमा म्यामको 2 घन्टा, हाम्रो सरले पनि खिचिहाल्ने, फेरि यता म्यामको 4 घन्टा, अर्को म्यामको फेरि टिकटक बनाउन भने तर गाडीको पछि पछि फोन राखेर बनाउने, तर पाएन, रेस्टरुम जान्छु भनेर छतमा जाने, अर्को सर चाहिँ अनि हाम्रो खालको मान्छे छ गाडीमा। अनि यता चाहिँ हाम्रो कस्तो राम्रो गाउँ रहेछ। तर बाटोहरू चाहिँ त्यस्तो डेन्जर छैन फोटो भिडियोहरूको जस्तो। आफूले आएर एक्सपिरियन्स गर्नुहोस् ल। Don't trust anything that is on social media. त्यो चाहिँ हामीलाई पनि देख्दा चाहिँ लास्टै डर लागेको थियो, तर आफूले हेरेर आफू हिँड्दा चाहिँ त्यस्तो डर लाग्छ छैन। दुईवटा गाडी जति आँट्ने, ट्रक गाडीहरू आँट्ने खालको बाटो छ। So that's enough space. अब बोटकेमा माटोमा हेर्नु, बाटोहरू कस्तो दामी दामी, घरतिर चाहिँ माथि माथितिर नि, कलरहरू पनि दामी दामी के। झन्डा, टप पोइन्ट गेस्ट हाउस अरे। अब यहाँ हेर्नु, टुरिस्टहरू चाहिँ यस्तै ट्रेकिङहरू गर्दैछ। हेलो। हाई। को झन्डै गयो। अक्सिजन नपाएर।
होइन, चिसोले झन्डै गयो म चाहिँ।
एकछिन बाहिर निक्लेको होइन, यस्तो गाह्रो भयो कि।
ज्याकेटै लाँदैन नि त अनि। चिसो त।
कसो कसो चाहिँ कस्तो सुतिराख्नु भएको छ होइन? कस्तो हुँदैछ हौ गाइजहरू? भ्लगर्स दिदी के छ?
यस।
सुतेर आउने हो। भाइ के छ, सन्चै हुनुहुन्छ? कस्तो हुँदैछ साथीहरू?
एकदम राम्रो, राम्रो,
दामी छ, ठुलो स्वरमा भन्दैन।
दामी।
Hi, good morning. Good morning. चाहिँ अब चाहिँ मनाङतिर गयौँ।
है मनाङ।
यहाँ हाम्रो भाइ छ एकदम, अनि हाम्रो पछाडि दाइ र भाइ हुनुहुन्छ होइन। यहाँ भ्लगर्स हुनुहुन्छ होइन, तर भ्लगर्स सुतिरहेको हुन्छ कहिले कहिले।
भिडियोहरू गर्दैन। चाहिँ हामी आइस ब्लू, ए आइस ब्लू होइन, ग्रिन लेक जानलाई हामी यहाँ अर्कै बाटो जानु पर्दो रहेछ होइन। यस्तो दामी भ्यू छ होइन। ल, let's go, let's go, Green Lake, Green Lake, Green Lake. How much you are excited? Huh? टिनाको step लास्टै खतरा छ। ल ल, Green Lake, Green Lake, Green Lake, let's go Green Lake.
Green lake, let's go. यता हेर्नु,
सुन्नु रहेछ क्या।
हिँड्नु भएको गाइजहरू
हामी चाहिँ ग्रिन लेक गएको अहिले
मनाङ होइन अहिले तत्कालै
ग्रिन लेक
चाहिँ होइन, मनाङदेखि आउँदै मनाङ जाँदै गर्दाखेरि नै
भेटिँदो रहेछ।
साइडमा पर्दो रहेछ ग्रिन लेक।
ग्रिन लेकमा जाँदैछौँ।
ग्रिन लेकदेखिको पारीको भ्यू यस्तो छ होइन। अनि
आज एक रातमा
चाहिँ ग्रिन लेक है, ठ्याक्कै ग्रिन लेक आइपुगेको छौँ अहिले चाहिँ होइन। ग्रिन लेकबाट चाहिँ यस्तो भ्यू वाउ छ होइन। आउनुहोस् है साथीहरू, मनाङ एक्सप्लोर गर्नलाई, ग्रिन लेक एक्सप्लोर गर्नलाई आउनुहोस्। कति चिसो हावा चलेको है।
यही नम्बर हो।
ए हो, त्यही टिप्न फोटो खिच्नु न भइहाल्यो त।
अनि उयो के अरे
अनि
हाइलाइट चिज चाहिँ राम्रो चिज होइन।
हेर्नु, यहाँदेखि हामी 15 20 मिनट
मलाई चाहिँ जहाँनिर उयो जुन सेतो थियो नि हो त्यहाँ जस्तो लाग्दैछ क्या मलाई ग्रिन लेक।
यहाँबाट त धेरै लाग्छ।
यहाँदेखि
उता अल्पाइन होटलदेखि
अल्पाइन होटलबाट त गाडीमा 20 मिनट हो।
ए हो।
यहाँदेखि चाहिँ आइपुगेको छु मनाङ। हेर्नुहोस् त, वा रुख रुख रुख, उयो खोला खोला भन्न आँटेको थिएँ, you you you. Oh my God, आज त हाम्रो ड्राइभर चेन्ज भएको छ हाम्रो छोरा
हेलो दिलेन भाइ, बिराम भयो।
दिलेन भाइ बिमारी भयो,
मेरो चाहिँ 3 वर्ष अगाडि आएको ज्याकेट अहिले मात्र प्रयोग भयो अरे क्या।
बिराम मात्रै होइन, तलै पो बस्यो त।
भयो।
बिराम मात्रै होइन, तलै साथी बसेको त।
आयो यहाँ चाहिँ यस्तो छ होइन, दामी छ भ्यू। आया एकछिन मलाई त किन्नु हुँदैन, आया आफू
वाउ, यस्तो रमणीय दृश्य छ, हजुरहरू पनि आउनु नबिर्सिनु होला है। एकचोटि चाहिँ मनाङ एक्सप्लोर गर्नु होला हजुरहरू पनि, तिलिचोसम्म नपुगे पनि मनाङसम्म।
म अटो किन्छु।
ल जाउँ फोटो खिचौँ भिडियो। अब चाहिँ हामी फेरि मनाङ भ्याली आइसक्यौँ है। यहाँदेखि चाहिँ 7 मिनट मात्रै देखाएको छ।
यसले त
पुगेको अवस्था होइन।
बाइकमै ठिक हुन्छ क्या,
अनि हाम्रो चाहिँ हाम्रो
बाइक ल्याउनु पर्छ
बाइकमा पनि पुगिन्छ कि, हिँड्नै पर्दैन। हेर्नु न,
के अरे डेस्टिनेसन होटलसम्म जाँदैछौँ। हाम्रो होटल चाहिँ अल्पाइन होटल अरे होइन। यो चाहिँ पुरा होटल लाइन रहेछ।
त्यो भएर नि एकजना राइट एकजना बस्ने
अहिले।
फेरि ब्याङ्क पनि पुगिन्छ नि त, भनेको ठाउँमा
नानी चाहिँ किन टोपी नलाउनु भएको? यो ओढ्नु, यो ओढ्नु।
म चाहिँ गर्मी भइरहेको छ, मलाई त गर्मी भइसक्यो, फिभर गर्मीले ज्वरो आयो जस्तो छ, जाडो होइन।
औ
मलाई यो त लास्टै गर्मी हो नि। अबि
अनि त्यो अझ मिठो मिठो
यात्रा सरल छैन है साथीहरू,
ल है, ल
बिस्तारै हिँडिसु है।
घोप्टिनु घोप्टिनु, नाक्ने सास लिनु, नाक्ने नाक्ने, डिप ब्रेथ।
वक गरेर आउनेको कति फरक हुन्छ हिँड्दा हेरौँ।
उनीहरू त हल्कै हिँडिदिन्छ नि त हौ।
बिहानै उठेर त्यो
यहाँ चाहिँ अब हामी चाहिँ मनाङ भ्यालीमा आइपुग्यौँ है,
तानेको
होइन? यता एटिजीमा आउँदै हुनुहुन्छ हौ कसो चाहिँ।
यति
यो तिनवटा ब्याग चाहिँ तुला सुनाएको एक दुई छालो बोकिदिएको नि यो मैले।
आइराख्नु भएको छ साथीहरू चाहिँ।
छोडेर आउने।
हामी चिन्दैनौँ अब त।
ल है, हामी मनाङ पुगिसकेका छौँ। यति बेला मनाङको यो सहरमा छौँ।
8जना भन्छ, 7जना भन्छु, कतिखेर 4जना हो भनिदिने रहेछु। अनि त्यो के
अत्यन्तै सुन्दर सहर रहेछ। अनि यहाँ चाहिँ भर्खर झापादेखि आएको मान्छेहरू गाह्रो परिरहेको
कति धेरै हिँडिसक्यो भन्दा त केही त रहेन रहेछ।
दाजु हाम्रो अलिक माथि पुगेर
भइरहेको छ।
कहाँ हुन्छ होटेल?
त्यस पछाडि त्यो त देखेछ नि, त्यत्रो लेखेको
खै
नानी त्यो गरेको कुन हो भाइ हाम्रो अल्पाइन चाहिँ?
3000, 3500 हाइटमा रहेछौँ यति बेला हामी।
सुरुमा बिस्तारै आयो नि, म त
तर कसले खुजुङ खुजुङ आउने
यहाँ साथीहरू चाहिँ दिलेन भाइ चाहिँ अरे तलै छ,
अनि आगो तापे
माथि नजाने।
दिलेन भाइ तलै छ। भाइ पनि भोलि पोखरीमा आँखा पुग्ला
ल लड्छ ल।
त्यहाँ त्यति फर्केको मान्छे हो, फर्केको एकछिन जो बेस क्याम्पदेखि
जस्तो छैन, पोखरीमा आँखा पुग्ला जस्तो छैन। साथीहरूलाई आज तातो सुप दिएर पनि टङ्ग्राउनु पर्नेछ।
बेस क्याम्पदेखि
आज कुखुराको सुप खुवाउनु पर्छ होला साथीहरूलाई, तर खुवाउनु हुँदैन, हामी भेज हो। कस्तो राम्रो ठाउँ रहेछ अनि हेर्नु त। ए यतै हो, ए आइपुगेछौँ त। ल,
यता हो नि, हेर्नु न।
Alpine hotel best place for ल।
ए हो त्यसो त Expectation meet. Hello, अब चाहिँ हामी आइपुगेको छौँ फाइनली।
चिया चाहिँ खानुपर्छ पहिला।
त हाने
ए हान्यो एक गिलास चिया।
हामी चाहिँ अल्पाइन होटल आइपुग्यौँ होइन?
हामी उता बसेर यता बस्दा नि भयो त।
होइन
एउटा चाहिँ सानो छ नि त भन्नु खोजेको,
यहाँ सुत भाइ।
अनि हामी उता सुतेर अब यो ठुलो छ त।
होइन हुँदैन, उता पनि सानो ठुलो छ, हामी उतै सुत्ने होइन?
अन्त सानोलाई ठुलो भन्नु खोजेको क्या।
हजुर म आँटिन्छ आँटेन भने तपाईँ यहाँ सुत्नु नि त दाजु, तपाईँ यहाँ सुत्दा भइहाल्छ।
उता यता यत्रो छ र
होइन एउटा सानो एउटा ठुलो छ।
अनि तिनजना आँटिन्छ
यत्रै छ सानो।
हुन्छ हुन्छ भएन भने तपाईँ र म उतै
ठुलो होला नि त, ठुलो दुईवटा होला नि त।
अनि यत्रोमा दुईजना तिनजना आँटिँदैन।
सुत्दैन, ऊ अप्ठ्यारो हुन्छ।
चिया खाउँ न।
Hello, thank God we are here, we are here.
We are finally here.
गन्थन भइरहेछ, चिया खान जाने कि मिल्क टी खाने कि ब्ल्याक टी खाने कि चौरीको टी खाने कि के खाने हो, त्यस्तरी यहाँ गफ गफ भइरहेछ।
मऱ्यो भने हेर्छ बेस क्याम्पमा चाहिँ राति सुतिन्छ, पिसाब आउँछ होइन, त्यो त हिउँ पर्ने ठाउँमा सुत्ने हो नि त।
अनि हाम्रो रुमहरू चाहिँ एकदम राम्रो छ है।
उठ्यो टक्क उठ्ने, अनि
साथी साथी कुन
टिप्स।
त्यो पिसाब फेर्नु नजाने, म टक्क उठ्ने, यस्तो उठ्ने, अनि सास कस्तो भइरहेछ आफ्नो ब्रेथ अलिक तलमाथि हुन्छ नि त। अनि फेरि एक दुईचोटि हिँड्ने, सुइसुई हिँड्ने, अनि फेरि एकछिन बसेर फेरि, अनि फेरि सास।
मुनि डाउन यस्तो गर्ने।
हामीले चाहिँ मनाङमा आएर खाना खाएको होइन, यस्तो मिठो रहेछ। म त खानुको हतारले भिडियो पनि गर्न पाइनँ। कस्तो छ खाना? कस्तो छ भाइ खाना? कस्तो छ भाइ खाना?
खाना चाहिँ कस्तो छ कस्तो छैन त्यो चाहिँ दमक पुगेर हुन्छ होइन, त्यो चाहिँ भन्नु।
खाना चाहिँ एकदम राम्रो छ होइन।
हाम्रो गाईको घिउ
घिउ चाहिँ मिस भयो अरे, तर पनि ठिकै छ, मिठो छ अलराउन्ड। लेक लागेर कसैलाई हाई एल्टिट्युड सिकनेस भएर होइन,
मलाई चाहिँ भर्खर नै त्यसै खाएको
हामी त कि साथीहरू अब तिलिचो नगइकन फर्किन आँटेको।
मेरो पनि कम्ती छ गर्ने
तपाईँहरू आउँदाखेरि चाहिँ एकदम प्रिपेयर भएर आउनु होला।
तपाईँहरू त्यो सन्डे उयो भएर शक्ति भएर
यहाँको रुमहरूमा चाहिँ भेन्टिलेसन राखेको हुँदैन रहेछ। तपाईँहरूले चाहिँ सुत्दाखेरि चाहिँ एउटा झ्याल खुला गरेर सुत्नु होला है।
गाइस आएको टोइलेटहरू
हामीले चाहिँ के गल्ती गऱ्यौँ भन्दाखेरि यहाँको रुम चाहिँ
ओभर फाइल आएको
योमा यो विद्या हो ठिक छैन हो,
भेन्टिलेसन जब जतैको जहीँको रुममा पनि सबैमा राखेको हुन्छ र भेन्टिलेसन छ भन्ने सोचेर हामीले चाहिँ सबै सुत्यौँ।
तिम्रो
अनि भरे नानीलाई चाहिँ सफोकेसन भयो, अनि त्यही भएर चाहिँ सुपहरू खुवाइरहेको छौँ।
9 तिम्रो राम्रो देखाएको अब यता हेर्छु एकचोटि, अक्सिजन पुरै लिएर जान्छु ल।
अरू चाहिँ सबैलाई ठिकै छ, उसलाई मात्र अलिकति साह्रो परेको।
मेरो त फ्लाइट पनि क्यान्सल
अब तिलिचो नगर्ने, यताकै लेकहरू मनाङकै लेकहरू डुलेर फर्किने हाम्रो सल्लाह भइसकेको छ।
फ्लाइट नि अहिले डाइरेक्ट फ्लाइट रहेछ, फ्लाइट छैन इरान र उयोहरू फाइट परेर।
Hello, good morning from Manang. यो चाहिँ मनाङको भ्यू हो, हिमालहरूलाई देखिने भ्यू। अनि हामी चाहिँ आज मनाङ वरिपरि नै घुम्ने प्लान भएको छ हाम्रो चाहिँ, टाढा नजाने, यहीँको ice lake, blue lake, something के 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 लेकहरू सबै घुम्ने भनेर चाहिँ प्लान भएको छ। अनि खोला यसरी सुस्ताइरहेछ होइन, वाउ छ है भ्यू चाहिँ। तर हाई एल्टिट्युडवाला सिकनेसहरू चाहिँ हुने रहेछ। कहाँसम्म चाहिँ पुगेर आउने रे?
म त तिलिचो
अहिले त उता जान्छु भन्छ फेरि।
तिलिचो चाहिँ पुग्ने अरे फेरि, बिरामी
रुम
मलाई कमजोर छ
मान्छे तिलिचो पुग।
होइन, रुम सानो भएर मलाई कोही नभएर म एक्लै उयो भएर कि सफोकेसन भयो, नत्र हिँड्छु।
अँ
घाम लागेपछि जाँडै हुँदैन हौ। अब
एकछिन न, अब घाम लागोस् अनि विचार गरौँ न।
होइन माथिको त अब हुँदैन।
होइन हौ, यहीँको
माथि त गइँदैन,
ए यहाँ त घुमिन्छ।
यसो कहाँसम्म पुगेरै आउने रे त, आधी भए पनि जाने रे त।
यहाँ त घुमिन्छ मजाले।
त्यो पनि अनि वाक हुन्छ त माथि त्यो के अरे।
अनि
मनाङ सबै डुलौँ न ल
त हेर्नु, तिलिचो आधी भए पनि पुगेर आउने रे।
ल ल खान्छ
यहाँ हेर्नु न, तपाईँ चाहिँ के हो सक्सँग, म त सक्स बेगर छु त।
त्यस्तै एउटा बेस क्याम्पमा भएको भए थाहा हुन्थ्यो।
अनि फेरि
मलाई फेरि लुगाइ नफेरि सुतेको नि आज।
म पनि त्यही लाएर सुतेको होइन।
उसले त सक्छ होला फेरि।
ए मैले पनि सक्सै नलाई सुतेको।
ल दिले ल अहिले आउनु ल।
दिलेन छिटो आउनु त ल पार्टनर।
के गर्ने रे अब?
ठिक भयो,
ठिक भयो, अब मेकअप सेकअप गर्ने, फोटो भिडियो
तपाईँ त
टोपी माथि पो दिन्छु।
बनाउनु थाल्ने अरे। ल यस्तो
यस्तो हुन्छ कि जस्तै हामी आज जान्छौँ, तिलिचो जाँदा जाँदै बिराम भने फर्काउन सकिन्छ क्या, त्यस्तो चाहिँ जसले पनि त्यो चाहिँ गरेर रिक्स मोल्न सकिन्छ। तर जस्तो गएर बाटोमा परेर राख्यो भने त्यो चाहिँ डेन्जर हो क्या फेरि।
झन् त्यो बेस क्याम्प
बेस क्याम्पमा त झन् डेन्जर हुन्छ।
उस नजाम हामी यो
जस्तो
बेस क्याम्प नपुगौँ न त।
ऊ हेर्नु जान पुरा।
बाटो नै दामी छ कि स्टार्टिङ।
अँ अँ ओ my God. अँ, जाने आधी बाटो भए पनि लु।
यस्तो जाने भने यसो साथीहरू सबै नसक्नेहरू छन् होइन।
सक्छु कि अक्सिजनले बोल्नु नलाउनु न, सासै फेर्न सक्छु छैन।
ल है साथीहरू, यति बेला चाहिँ हामी मनाङ भ्यालीमा छौँ।
हाइट 3540।
अत्यन्तै जाडो भइरहेको छ। हाम्रो टिमहरू चाहिँ अहिले निकै गाह्रो भइरहेछ। दिलेन भाइ ड्राइभ गर्नु नसकेर उसलाई गाह्रो भएर ऊ तलै बस्यो। अहिले बिहान आउने उसको तयारी छ। ममिला भान्जीलाई पनि राति साह्रो पारेर झन्डै झन्डै गाडी स्टार्ट गरेर ओह्रालो झर्नुपर्ने स्थिति आयो, तर उसलाई अहिले पनि ठिक भइसकेको छ। अब हामी माथि कुन लेक अरे, यताको आइस लेक जाने, त्यस पछाडि ब्लू लेक गएर हामी रिटर्न ब्याक हुने हो। अब यस्तै छ, तपाईँहरू पनि आउनु होला, अत्यन्तै राम्रो छ। मुस्ताङभन्दा चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटोहरू, तर पनि
हाइट कति भन्नु त?
हाइट
एल्टिट्युड अहिले 3540।
कति छ? 3540मा पनि साथीहरू यस्तो हुँदा त अनि यो कहाँ जान सक्ने रहेछ त? माथिको त्यो पोखरी कुन अरे रेणु, माथिको पोखरी
तिलिचो।
तिलिचो ताल जान नसक्ने स्थिति रह्यो। ल तपाईँहरू पनि आउनुहोस्, यहाँनिर घुम्नुहोस्, रमाइलो इन्जोय गर्नुहोस्। हाम्रो चाहिँ पुरा फ्यामिली नै आएको छौँ, बहिनी, भान्जी अनि मेरो घरको मान्छे। अब रेणुलाई चाहिँ पछि अब तिलिचो चाहिँ बाइकमा आएर जाने प्लानिङ गरिँदैछ, अहिले सकेनन् साथीहरूले। राम्रो रहेछ ठाउँहरू। घाम भर्खर भर्खर झुल्किँदैछ। अनि हामी चाहिँ कुन होटल बस्यौँ? अल्पाइन होटल होइन, अल्पाइन होटलमा बस्यौँ। सबै राम्रै रहेछ, खानेकुराहरू, बस्नेदेखि लिएर सबै कुराहरू अत्यन्तै राम्रो।
तपाईँको भिडियो गरिदिन्छु, किन भन्दा लुगा चेन्ज भइसकेको छ नि त।
त्यो त नबुझ्नु
भनिहाल्छौँ क्या।
त्यो सबै रेकर्ड गरेर राख्नु ल। ल अलिक तिमी ठिक भयो।
हाँसेको
ल ल
भयो भयो।
को थुक्पा मुकबाङ भइरहेछ होइन, हिमाल पारीको डाँडामा बसेर यहाँ होटलमा बसेर।
नानी कमाइ साथी म लास्ट फोटो खिच्छु अब तिम्रो।
ए,
यस्तो यस्तो टोपी चाहियो मलाई एउटा अहिले।
मिठो छ थुक्पा?
दामी छ।
बिरामी मान्छे तिलिचो जाने होइन?
अघि चाहिँ थिएन, अब हिँड्ने हो।
ओ आमा, रातभर राति सुत्न नदिनु।
आज हिँड्ने हो तर हिँड्ने हो।
परेको
मोटो मान्छेलाई बुनाउनुको लागि अहिले धेरै।
बाटोहरूमा
ए हजुर हजुर, ब्लाउज कति मोटो हुन्छ? 45लाई फुल स्लिभ चाहिँ पुग्दैन, त्यो साडीमा चाहिँ हाफ स्लिभ मात्रै पुग्छ।
40 14,
माथि जान एक्सर्साइज गरेको
भर्ती भएर भर्ती हुनुहुन्छ
23, 24, 25, 27, 28।
30, 29, 30, 31, 32, 30,
आमाको नाममा बाउको नाममा
बुढीको नाममा, बच्चाको नाममा,
33। नि हेङमाको नाममा, निनामाको नाममा।
रोशनको नाममा भन्नु।
छ।
त्यो पुग्दैन छोड्ने हो।
भिडियो सुट भइरहेछ हेर्नु।
खुट्टा कस्तो छ नि हेर्नु, खुट्टा यस्तो गरेको होला है, मिला पुग्दैन।
यहाँ चाहिँ यस्तो दामी सुट भइरहेछ कि हेरौँ न साथीहरू। कम्बल यहाँ चाहिँ रियल भिडियो सुट पनि भइरहेको रहेछ।
कता हेर्दैछ उसले चाहिँ
ओ
यता हेर्नु भाउजू, हल्का यता
ल
हजुर हजुर, अब यता नजर पनि छ।
यता हेर्नु, यता हेर्नु।
ल
गो गो गो
ये ब्लू लेक। अब ग्रिन खाँदिन, ब्लू लेक यो।
लिएर आउने।
यहाँ आइराख्नु होला। मनाङमा बसेर चाहिँ गयौँ ल हामी चाहिँ। यति चाहिँ अब जान सकेन साथीहरू, फेरि हामी हेलिकप्टरमा आउने। सबजना अल are busy. हाम्रो भाइ त झन् पुरै हिजैदेखि हो। भरे
अक्सिजनको आशाले के गर्नु?
यहीँ छाप मेरो कहाँ सक्छ माथि।
अप्पर पिस के हो यो?
कस्तो राम्रो छ त यहाँ त।
अप्पर पिसाङ लोवर पिसाङ अरे पिसाङ पनि रहेछ।
हामी कहाँ जाने? हामी लोवर पिसाङ जाने हो।
ल गाइस, अब चाहिँ हामी आइपुग्यौँ मनाङको छेउछेउमा।
मनाङ।
मनाङ होइन, सो ब्युटिफुल भिलेज, कति राम्रो ठाउँ।
यो कुन रहेछ?
यहाँ बस्नुपर्छ है, यहाँ कस्तो राम्रो हेर
बस्ने
आउँदाखेरि।
एकछिन बस्यौँ, चिया तातो खाने।
होइन, किन साह्रो पर्यो
होइन जाउँ जाउँ।
अमेरिकन
भन्नु है, साह्रो पर्यो भने भन्नु।
जाउँ जाउँ जाउँ, साह्रो परेको छैन।
गएको छैन। पिसाङ पुगेको रहेछ पिसाङ लु।
अँ, पिसाङ भ्याली रहेछ ल यो चाहिँ,
तै गएर रेस्ट गर्नु। तपाईँहरू सुत्नु, तै गएर तपाईँ गर्दा हामी हिँड्नु जान्छौँ।
पिसाङ भ्याली। हामी चाहिँ अब यहाँ बजार क्षेत्र कति सीमित होइन।
चामे कटेपछि बताउँछ।
होइन भए चाहने अवस्था कि भन्ने हुँदो रहेछ क्या उनीहरूलाई।
हो रहेछ।
Step in hotel and restaurant.
ओहो, Carrom ओइ
चामे हो यो, कसरी थाहा भयो? लेखेको छ
चामे तिन लेखेको छैन।
Step in hotel.
चामे
राम्रो राम्रो प्लेस छ यहाँ चाहिँ। अटो पनि चल्दो रहेछ दाजुहरू त।
कोटो चामे आइहाल्छ नि, किन आउँदैन?
त्यो भिडमा कसरी हिँड्छ?
कोटो रहेछ, कोटो आइपुग्यौँ रहेछ।
ओ भाइ, कोटो हो त भनेको
स्लो लाइन।
होइन, यो एरिया चामे नै रहेछ, तर चामेको ठाउँ चाहिँ कोटो।
फेरि स्विजरल्यान्ड, हामी स्विजरल्यान्ड पनि जाने है।
स्विजरल्यान्ड होइन, हामी स्विजरल्यान्ड, अब हामी फ्रेन्च जाँदैछौँ।
हामी स्विजरल्यान्ड पनि जाने, इटली जानु नि।
तिमाङ
तिमिङ
टिमिङ।
तिमाङ
हिमाल त छेउमै छ त हौ।
चामे हो, चामे हो।
चामे हो यो।
तिमाङ तिमाङ हो, तिमाङ। हाम्रो दिवा जस्तै आउँछ। यहाँको कलर कम्बिनेसन कस्तो युनिक के, कस्तो युनिक, अन्त कस्तो युनिक के, कहिले नदेखेको।
त्यो कलरफुल कलरफुल लगाइदिन्छ नि त। यहाँ हेर्नु, फोटो खिच्दै जाँदैछ हौ। हामी खिच्दै जान्छ
रोजन भन्दा होस् होस् भनेपछि किन हो?
यहाँनिर।
भनेको रोजन।
तिमी तिमाङ
वाउ, सो प्रिटी ठाउँ चाहिँ।
कस्तो कलर कम्बिनेसनहरू कस्तो युनिक के, purple white, red white.
दुई हजार माथि
Pink colour.
This is the Pisang Valley.
मलाई सुन, 37-50सम्म हाइटसम्म मलाई केही नहुने।
अँ,
त्योभन्दा माथि र मेरो एक पाइला पनि नसक्ने।
Pisang Valley. म पिसाङ भ्याली।
त्यहाँ माथि गएको, यहाँ यतिमा।
भ्लगर्सहरू यसरी सुतेर हुन्छ, चल्छ भ्लग? चल्दैन नि।
साथीहरू, अब म चाहिँ एकछिन सुतेको त कि मेरो टिमको साथीहरूले त मलाई पुरा बिल्ला गरिराख्नु भएको रहेछ। अब हेर्नु नि, भ्लगर सुत्यो यताउति पैसा धेरै भएर अरे होइन। म चाहिँ अब त्यत्रो ठुलो भ्लगर पनि होइन, मलाई त्यस्तो बोलेर बनाउनु पनि आउँदैन, कन्टेन्ट क्रिएटर पनि होइन नि त। तर घरिघरि चाहिँ यसो भ्लगहरू बनाउने गर्छु, भिडियोहरू अलिअलि होइन। अनि 9-10 घन्टाको यात्रामा, गाडीको यात्रामा मलाई त गाडीमा झन् पस्नु बित्तिकै निन्द्रा लाग्ने मान्छे, अनि 9-10 घन्टाको यात्रामा चाहिँ को चाहिँ निदाउँदैन त है साथीहरू। अनि त्यही भएर म पनि सुतेरै पुगेँ भनौँ न। अरू चाहिँ गीत गाउँदै हुनुहुन्थ्यो, डान्स गर्दै हुनुहुन्थ्यो गाडीमा होइन, म चाहिँ तर सुतेरै पुगेँ।
अब चाहिँ हामी तिलिचोदेखि त नभनौँ, मनाङदेखि चाहिँ होइन फर्केर खाना खाँदैछौँ ल।
अनि है साथीहरू, त्यस्तो हुन्छ है मेरो चाहिँ लामो।
कस्तो मिठो।
ट्रेकिङ देख्यौ?
ट्रेकिङदेखि सबजना गलेर हामी चाहिँ सब लेक लागेर फर्केको ल गाइज। हामी चाहिँ तिलिचो कहाँ जान सकेनौँ है। हजुरहरू चाहिँ राम्रो मौसम लिएर आउनु होला, नत्र वेस्ट अफ मनी हुन्छ होला। तर पनि हामीले इन्जोय गऱ्यौँ होइन, वर्दी चाहिँ भयो होइन नानी? मनाङ पुग्यो, मनाङ भ्याली अल्पाइनमा गयो, फोटो खिच्यो है, त्यहाँ मनाङ होल घुम्यौँ भनौँ न।
राम्रो रहेछ अल्पाइन, राम्रो लाग्यो, राम्रो लाग्यो मलाई त।
लेकहरू, ब्लू लेक, ग्रिन लेक, सबै लेकहरू छ, त्यो पनि एकदम राम्रो रहेछ।
तपाईँहरू फेरि पनि आउनुहुन्छ भने सम्झिनु होला हामीलाई नै।
साथीहरू, अब तिलिचो नै पुग्न नसके पनि मनाङसम्म चाहिँ पुगेर फर्क्यौँ। तर के गर्नु, त्यहाँसम्म पुगेर तिलिचोसम्म चाहिँ नपुगी फर्किँदा चाहिँ मनमा चाहिँ केही खल्लोपनहरू चाहिँ रहिरह्यो। अब तर नेक्स्ट टाइम चाहिँ जाँदाखेरि चाहिँ तिलिचोसम्म नै पुगेर फर्किने। तिलिचो जाने मौसम चाहिँ दसैँ तिहार बिच या पछाडिको टाइम चाहिँ एकदम राम्रो हुँदो रहेछ कि, अब त्यो टाइममा जाने भनेर चाहिँ फर्क्यौँ साथीहरू। अब तपाईँहरू जाँदा चाहिँ एकदम त्यहाँको वेदर कस्तो छ, के छ, अनि सबै 3-4 दिन अगाडिदेखिको अपडेट लिएर मात्र जानु होला। त्यसरी जानुभयो भने चाहिँ सजिलो हुँदो रहेछ है ल साथीहरू। हामी त बिच बाटो भन्दा पनि अब मनाङसम्मको चाहिँ यात्रा चाहिँ एकदमै सरल भए तापनि तिलिचोसम्म पुग्न नपाएर चाहिँ अलिकति रमाइलो नभएको भनौँ न। 1 बजी राति घर आउने मान्छेहरू यहाँ छ। हामी चाहिँ रातिको 1 बजी घर आइपुगेको छौँ। ल झारौँ झारौँ सामानहरू छिटो,
कसरी भाउजू?
झारौँ छिटो।
क्याच गर है। घर आएपछि त निकै खुसी हुनुहुन्छ। आमा के साह्रो हौ।
अनि म कहिले दुखी थिएँ त?
सुतेको सुतेकै।
अनि सुत्छु त अनि अब।
अब त।
साथीहरू, यतिखेर चाहिँ हामी दमक झापा आइपुगेको छौँ। बिहानको 1 बजेको छ होइन। उताबाट छिट्टो हिँडे पनि हामी बाटोमा आराम गर्दै गर्दै आएर चाहिँ ढिलो आइपुगेको होला साथीहरू। अनि मेरो भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला है ल। अनि लास्टमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथीहरू।